हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
हेलो साथीहरू नमस्कार। Busy accounting software video series part 4 ल्याएर हामी उपस्थित भइसकेका छौँ। साथीहरू आजको भिडियोमा चाहिँ हामीले बिजीको फिचरहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। यसका फिचर अप्सनहरूको बारेमा जानकारी तपाईँलाई दिन गइरहेका छौँ। यसमा चाहिँ हामीले रिजनल सेटिङ, डिस्प्ले सेटिङ र जनरल सेटिङको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। साथीहरू आजको चाहिँ हाम्रो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले सजिलैसँग रिजनल सेटिङ, डिस्प्ले सेटिङ र जनरल सेटिङहरू मिलाउन सक्नुहुनेछ र यस अनुसार चाहिँ तपाईँले सजिलैसँग आफ्नो बिजीमा चाहिँ इन्ट्रीहरू गर्न सक्नुहुनेछ। साथीहरू चाहिँ हामी भिडियो सुरु गर्न गइरहेका छौँ। यसको लागि सुरुमा चाहिँ अब हामीले बिजी सफ्टवेयर ओपन गर्न गइरहेका छौँ। बिजी सफ्टवेयरलाई यहाँ हेर्न सक्छौँ, हाम्रो अगाडि आइकन रहेको छ, बिजी 21 को आइकन छ। यसमा हामी डबल क्लिक गर्छौँ। हाम्रो अगाडि बिजी सफ्टवेयर ओपन भइरहेको छ। के गर्छौँ, ओपन कम्पनीमा जान्छौँ। योभन्दा अगाडि चाहिँ हामीले कम्पनी क्रिएट कसरी गर्ने यसको बारेमा तपाईँलाई जानकारी दिइसकेका छौँ। हामीले चाहिँ क्रिएट गरिसकेको कम्पनीलाई अब हामीले ओपन कम्पनीमा गएर ओपन गर्छौँ। हाम्रो रहेको छ सुरुमा पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट र पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट हाम्रो एउटा फर्स्ट कम्पनीलाई ओपन गर्छौँ। यसमा हामीले युजर नेम र पासवर्ड राख्नुपर्ने हो। युजर नेम पासवर्ड टाइप गर्छौँ हामी। हाम्रो अगाडि चाहिँ कम्पनी ओपन भइरहेको छ। अब यहाँ हेर्न सक्छौँ हाम्रो यसको लागि चाहिँ हामीले जनरल सेटिङ सबै सेटिङहरू मिलाउनको लागि चाहिँ हामीले यसमा चाहिँ एडमिनिस्ट्रेटिभभित्रको चाहिँ गएर कन्फिगुरेसनभित्र हामी जानुपर्ने हुन्छ। कन्फिगुरेसनभित्र हेर्न सक्छौँ हाम्रो फिचर अप्सन रहेको छ। अब हामी चाहिँ फिचर अप्सनमा जान्छौँ। अब यहाँ हामीहरूलाई चाहिँ विभिन्न अप्सनहरू दिएको छ। हामीले चाहिँ प्रत्येक अप्सनहरूको सेटिङहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ पछि बिस्तारै चाहिँ भिडियोहरूमा जानकारी दिँदै जानेछौँ। आज चाहिँ हामी तिनवटा अप्सनहरूको बारेमा हेर्नेछौँ, रिजनल सेटिङ, डिस्प्ले सेटिङ र जनरल सेटिङ। अब सुरुमा चाहिँ हामी रिजनल सेटिङमा जान्छौँ। रिजनल सेटिङभित्र यहाँ हेर्न सक्छौँ हाम्रो विभिन्न अप्सनहरू रहेका छन्। सुरुमा रहेको छ डेट फर्मेट। हामीले चाहिँ आफ्नो डेट राख्ने, यसमा डेटको फर्मेट कुन तरिकाले राख्ने त? यसमा हामीलाई दुई तरिकाको फर्मेटहरू दिएको छ, डेट मन्थ इयर या डे मन्थ इयर राख्ने कि या मन्थ डे इयर राख्ने, कस्तो राख्ने। तपाईँले यहाँबाट चाहिए अनुसार चाहिँ चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै हामीलाई चाहिँ मन्थ डे इयर चाहियो, त्यसलाई चाहिँ हामी मन्थ डे इयरमा राख्छौँ। अब डेट सेपरेटर, हाम्रो डेटको बिचमा चाहिँ कस्तो सेपरेट राख्ने त, यसको लागि हामीले यहाँ साइनहरू यहाँबाट चेन्ज गर्न सक्छौँ। विभिन्न सिम्बलहरू राख्न सक्छौँ। जस्तै अहिले माइनस छ, हामीले यहाँ स्ल्यास राख्न सक्छौँ, यहाँ स्ल्यास राख्न सक्छौँ। यहाँबाट चाहिँ हामी सहिलो चाहिँ चेन्ज गर्न सक्छौँ यसरी। जस्तै अब यहाँ हेर्न सक्छौँ हाम्रो करेन्सी सिम्बल। हाम्रो करेन्सी सिम्बलमा चाहिँ अब के राख्ने त, जस्तै हाम्रो नेपालको लागि चाहिँ आरएस छ, या हामीले नेपाली एनआरएस राख्न सक्छौँ। यहाँबाट गएर चुज गरेर चेन्ज गर्न सक्छौँ। अब यहाँ चाहिँ हामीले नेपालको लागि एनआरएस राख्नु छ, यसलाई चाहिँ हामी टाइप गरेर राख्न सक्छौँ। यसमा हामी टाइप गरिन्छ एनआरएस, यसमा डट लगाइन्छ। त्यस्तै अब चाहिँ करेन्सी स्ट्रिङ केमा राख्ने, रुपिजमा राख्ने, मिलियनमा राख्ने, पैसामा राख्ने, केमा राख्ने, यसो हामीले सजिलैसँग यहाँबाट चेन्ज गर्न सक्छौँ। हामीले चाहिँ रुपिजमा राख्नु छ, रुपिजमा राख्छौँ। त्यस्तै यो रुपिजभन्दा तल चाहिँ के राख्ने त, सब स्ट्रिङ, यसको लागि हामीले पैसा नै राख्छौँ। यदि यसको फन्टहरू चेन्ज गर्नु छ करेन्सीको, यहाँबाट चाहिँ कुनै पनि फन्ट हामीले चुज गर्न सक्छौँ। त्यस्तै अब यहाँ हेर्न सक्छौँ फर्मेट, हाम्रो चाहिँ एमाउन्टहरू देखाउँदाखेरि कुन फर्मेटमा देखाउनु त, यहाँ दुईवटा फर्मेट दिएको छ, यो मध्ये जुनसुकै एउटा तपाईँ फर्मेट चुज गर्न सक्नुहुन्छ। यहाँबाट हामी चाहिँ सुरुमा चाहिँ माथिकै फर्मेट चुज गर्छौँ। अब यहाँ हामीलाई दिएको छ skip currency separator in number formatting, यसलाई चाहिँ हामी फिचरलाई एस गर्न पनि सक्छौँ अब चाहिए अनुसार। अब यसलाई नो गर्नु छ नो गर्न सक्छौँ, हामीले चाहिँ नो राखिदिन्छौँ। त्यस्तै हाम्रो टाइम फर्मेट दिएको छ, हामी टाइम फर्मेट चाहिँ 12 आवरवाला राख्ने या 24 आवर यहाँ दुइटैमा राख्न सक्छौँ। जस्तै अहिले यहाँ 12 आवर छ, अब हामीले 24 आवरमा राख्न सक्छौँ, यहाँ 24 आवरमा राख्न सक्छौँ। चाहिँ हामी तपाईँले चाहिए अनुसार राख्न सक्नुहुन्छ, हामी चाहिँ 12 आवरमा राखिदिन्छौँ। अब कन्ट्री दिएको छ, हामीले यदि यसमा चाहिँ कन्ट्री एन्ड स्टेट इन्फर्मेसनमा चाहिँ हामीले के राख्ने, नेपालको ठाउँमा चाहिँ कुनै चेन्ज गर्नु छ, यसको चाहिँ हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै हामीले डेट टाइप कुन चाहिएको छ, हामीलाई नेपाली चाहियो या कुन चाहियो, यहाँबाट चाहिँ हामी सजिलैसँग चेन्ज गर्न सक्छौँ। हाम्रो डेट टाइप चाहिँ अलरेडी नेपाल आएको छ। अब यसलाई चाहिँ यति गरिसकेपछि हामीले सेभ गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो रिजनल सेटिङ चाहिँ सेभ भइसकेको छ। त्यसरी नै हामी हेर्न सक्छौँ डिस्प्ले सेटिङ। डिस्प्ले सेटिङमा गएर चाहिँ हामी विभिन्न सेटिङहरू मिलाउन सक्छौँ। यसमा चाहिँ हामीले कम्पनीको एउटा ब्याकग्राउन्ड इमेज राख्न सक्छौँ, जस्तै एउटा कम्पनीको लोगो राख्न सक्छौँ। अब यसको लागि चाहिँ हामीले सुरुमा एउटा कम्पनीको ब्याकग्राउन्ड इमेज राख्नको लागि यो फिचरलाई एस गर्नुपर्ने हुन्छ। यसको लागि हामी why press गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ एउटा चाहिँ फाइलको अप्सन देखाएको छ। यहाँबाट चाहिँ फाइलमा गएर हामीले अब आफ्नो एउटा इमेजलाई चुज गर्नुपर्ने हुन्छ। डेस्कटपमा हामीले एउटा इमेज राखेको छौँ, यसलाई हामी राख्छौँ। जस्तै पिसिआई पिक्चर छ, यसलाई हामी ओपन गर्छौँ। अब ओपन गरिसके अब यहाँ हेर्न सक्छौँ तर फिट टु स्क्रिन, यसलाई एस यदि फिट गर्नु छ यसलाई एस गर्छौँ, यदि फिट गर्नु छैन त्यत्तिकै हामी नो पनि गर्न सक्छौँ। यहाँ दुईवटा अप्सनहरू आउँछ। हामी यहाँ एन दबायो भने चाहिँ हाम्रो यहाँबाट चाहिँ नोको अप्सन आउँछ। यदि हामीले चाहिँ यसमा वाइ दबायो भने चाहिँ हाम्रो यहाँ चाहिँ यसको अप्सन आउँछ, यसरी एस गर्न सक्छौँ। त्यस्तै हामीले हेर्न सक्छौँ मेन्टेन कम्पनी लोगो इमेज, यदि हामीले कम्पनीको लोगो राख्नु छ यसबाट चाहिँ हामीले यसलाई पहिला सुरुमा एस गर्नुपर्ने हुन्छ फिचरलाई। अब यति गरिसकेपछि अब यहाँ हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ स्पेसिफाई कम्पनी लोगो भन्ने अप्सन आइसकेको छ, कम्पनी लोगो इमेज। अब यहाँ गएर हामीले फोल्डरमाथि गएर एउटा फोटोहरूलाई चुज गर्नुपर्ने हुन्छ। यहाँबाट गएर हामीले एउटा चाहिँ लोगोको लागि हामीले एउटा लोगो राखेका छौँ, लोगोलाई चुज गर्छौँ, ओपन गर्छौँ। अब यसलाई हामी ओके गरिदिन्छौँ। अब चाहिँ यसलाई ब्याक गरेर हामी हेर्न सक्छौँ, हाम्रो अगाडि चाहिँ यहाँ यसरी ब्याकग्राउन्डमा इमेज आइसकेको छ र तल हेर्न सक्छौँ हाम्रो एउटा लोगो पनि आइसकेको छ यहाँ। र यसरी हामीले चाहिँ रिजनल सेटिङमा गएर चाहिँ अब हामीले डेट टाइमको फर्मेटहरू मिलायो। त्यस्तै अब हामीले चाहिँ डिस्प्ले सेटिङमा गएर चाहिँ कम्पनी लोगो, कम्पनी ब्याकग्राउन्डहरू मिलायो। त्यस्तै हाम्रो जर्नल सेटिङ रहेको छ, जर्नल सेटिङमा गएर हेर्न सक्छौँ हामी। अब अहिले चाहिँ हामीले चाहिँ बेसिक मोडमा काम गरिरहेका छौँ, त्यसैले हेर्न सक्छौँ हाम्रो फिचरहरू चाहिँ टोटल फिचरहरू सबै फिचरहरू बन्द छन् र केही फिचरहरू मात्र अन छन्। यसमा चाहिँ यदि हामीले इन्टरप्राइजेस या स्ट्यान्डर्ड मोडमा चलाइरहेका छौँ भने पछि फिचरहरू इनेबल हुन्छन् र बाँकी पछि हामीले तपाईँलाई चाहिँ इन्टरप्राइज मोडलमा चलाएर त्यसको बारेमा बाँकी अरू फिचरहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। त्यस्तै अहिले हाम्रो सुरुमा यहाँ हेर्न सक्छौँ कुन कुन हाम्रो फिचरहरू इनेबल छ। एउटा चाहिँ delete export file on closing on the company, एउटा यो फिचर हाम्रो इनेबल छ। अब यहाँनिर हेर्न सक्छौँ यो फिचरमा चाहिँ के भनेको छ, हामीले यदि हामीले फाइलहरूलाई डिलिट गरिदिएपछि यदि हामीले एक्सपोर्ट गरेको डिलिट फाइलहरूलाई चाहिँ लास्टमा कम्पनी क्लोज गर्दाखेरि चाहिँ त्यसलाई अब डिलिट गर्ने कि नगर्ने भन्ने हामीलाई वार्निङ दिइरहेको छ। यदि हामीले त्यो फाइलहरूलाई डिलिट गर्नु छ त्यति बेला चाहिँ हामीले यहाँ गएर डिलिट अटोमेटिकलीमा राख्छौँ। यदि हामीले डिलिट गर्नु छैन, कुनै सोध्ने क्वेसन सोध्ने बनाउनु छ त्यति बेला चाहिँ हामीले आस्क बिफोर डिटेलमा राख्न सक्छौँ, डिलिटेसनमा राख्न सक्छौँ। र यदि हामीले चाहिँ यसलाई नेभर गर्नु छ, डिलिट नगर्ने छ, त्यति बेला चाहिँ हामीले यसलाई नेभर गर्न सक्छौँ। त्यति बेला चाहिँ अब हामीले चाहिँ नेभरमै राख्छौँ। त्यस्तै हेर्न सक्छौँ हाम्रो display thought of the day, यो फिचर छ। यो फिचर चाहिँ यहाँबाट हामीले इनेबल गर्न सकिन्छ। यसले चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ यो बिजी सफ्टवेयर अन गर्दाखेरि चाहिँ हाम्रो कम्पनी अन गर्दाखेरि चाहिँ यसमा चाहिँ के मोटिभेसनल कुराहरू बिजीले चाहिँ अटोमेटिक हाम्रो स्क्रिनमा लेखेर दिन्छ र त्यहाँबाट हामी सहिलो हेर्न सक्छौँ। यसको लागि यो फिचरलाई हामीले यस गर्नुपर्ने हुन्छ। हामीले फिचरलाई इनेबल गऱ्यौँ। त्यस्तै अर्को फिचर हेर्न सक्छौँ, allow Busy run to save server. यदि हामीले यसलाई सर्भरमा चलाउँ त्यसको लागि यो फिचरलाई हामी यस गर्छौँ। यदि सर्भरमा चलाउनु छैन यसलाई चाहिँ नो गरिदिन्छौँ। त्यस्तै हाम्रो तल अर्को अप्सन रहेको छ avoid beep sound in message box. यदि हाम्रो चाहिँ म्यासेज बक्समा कुनै हाम्रो वार्निङहरू आयो त्यति बेला चाहिँ साउन्डहरू चाहिँ इनेबल गर्नु छ, त्यति बेला यस गर्न सक्छौँ। र यदि साउन्डलाई चाहिँ अफ गर्नु छ त्यति बेला हामीले नो गर्न सक्छौँ। त्यस्तै अब यहाँ हेर्न सक्छौँ हाम्रो अर्को अप्सन रहेको छ एउटा हाम्रो intelligence search in master drop down list. अब यसलाई चाहिँ हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। सर्च गर्दाखेरि कुनै पनि ड्रप डाउन लिस्टमा गएर हामीले मास्टरहरू सर्च गर्दाखेरि या मोडरेटमा सर्च गर्ने या हाईमा गर्ने या नट रिक्वायर्डमा गर्ने, यो चाहिँ तपाईँले चाहिँ हामीले सहिलेसँग यहाँ चेन्ज गरेर राख्न सक्नुहुन्छ। हामीले यसलाई मोडरेटमै राख्छौँ। त्यस्तै हाम्रो रहेको छ यहाँ show end list in master drop down list. यसलाई चाहिँ इन्ड लिस्ट चाहिँ हाम्रो ड्रप डाउन लिस्टमा देखिने कि नदेखिने यसको लागि चाहिँ यदि देख्ने बनाउनु छ यसको लागि अनि यस गर्न सक्छौँ। यदि हामीलाई ड्रप डाउन लिस्टमा चाहिँ मास्टर लिस्ट चाहिएन त्यति बेला चाहिँ हामीले यसलाई नो गर्न सक्छौँ। यो चाहिँ तपाईँले चाहिएअनुसार फिचरहरूलाई चाहिँ इनेबल र डिसेबल गर्न सक्नुहुन्छ। अब यसको बारेमा चाहिँ एक्स्ट्रा जानकारीको लागि चाहिँ हामीलाई यहाँ दिएको छ, हेर्न सक्छौँ। यदि यो फिचरको बारेमा तपाईँले एक्स्ट्रा जानकारी चाहनुहुन्छ यसमा वाटमा हामीले क्लिक गरेर चाहिँ यहाँ सहिलो हेर्न सक्छौँ। यसको बारेमा टोटल इन्फर्मेसन दिएको छ। हामीले यसमा चाहिँ कता कता गएर चाहिँ कहाँ कहाँ क्लिक गरेर यसको सेटिङहरू मिलाउने हामीलाई दिएको हुन्छ यहाँबाट। यसरी यसको सेटिङको बारेमा पनि बुझ्न सक्छौँ हामीले। यति गरिसके अब हामीलाई सेभ गरिदिन्छौँ। साथीहरू अब चाहिँ यसलाई हामी हेर्न सक्छौँ ब्याक गरेर। अब चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ डिस्प्ले थट अफ the डेलाई हामीले अन गरेका थियौँ। अब यो फिचरलाई चाहिँ अहिले एक्टिभेट भयो भने हेर्नको लागि चाहिँ अब सुरुमा हामीले चाहिँ कम्पनीलाई क्लोज गर्नुपर्ने हुन्छ। हामी कम्पनी क्लोज गर्छौँ र फेरि हामी कम्पनी ओपन गरेर हेर्छौँ। यहाँ अब हेर्न सक्छौँ हाम्रो पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट कम्पनीलाई फेरि हामी ओपन गर्छौँ। हामीले चाहिँ ओपन गर्नको लागि युजर आइडी र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। अब हाम्रो कम्पनी ओपन भइरहेको छ। अब यहाँ हेर्न सक्छौँ हाम्रो कम्पनीको यहाँ अगाडि चाहिँ हेर्न सक्छौँ सुरुमा डिस्प्लेमा थट अफ the डेमा चाहिँ आइसकेको छ। अब यहाँ हेर्न सक्छौँ हामी सहिलेसँग यसरी चाहिँ प्रत्येक दिन चाहिँ नयाँ नयाँ थटहरू आउने गर्छ। यसलाई हामी सुरुमा कम्पनी ओपन गर्दाखेरि सहिलेसँग पढ्न सक्छौँ र त्यसपछि चाहिँ यसलाई क्लोज गर्नुपर्ने हुन्छ, फेरि अगाडि बढ्छ। While we may not be able to control all that happens to us, we can control what's happen inside us. यसरी चाहिँ राम्रो राम्रो चाहिँ हाम्रो चाहिँ मोटिभेसनल लाइनहरू चाहिँ यसले चाहिँ यसमा लेखेर दिने गर्छ र यसरी चाहिँ सहिलेसँग यो अप्सनलाई हामीले इनेबल गरेर युज गर्न सक्छौँ। अब चाहिँ हामीले कुनै पनि फिचरमा जानुभन्दा पहिला चाहिँ यसलाई हामीले अफ गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामीले काम गर्छ। अब यसलाई क्लोज गर्छौँ, त्यसपछि हेर्न सक्छौँ हाम्रो फिचरहरू एक्टिभ भएका छन् यहाँ। साथीहरू आजको भिडियोमा चाहिँ हामी तपाईँलाई तिनवटा सेटिङहरूको बारेमा जानकारी दियौँ। साथीहरू यस्तै सेटिङहरूको सम्पूर्ण सेटिङहरूको जानकारी चाहिँ हामी आगामी भिडियोहरू चाहिँ ल्याउँदै गर्नेछौँ। साथीहरू आजको हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।